जय मसीह तपाईहरु सबैलाई। म एक प्रभु येशू ख्रीष्टको दास, जसले तपाईहरु मण्डलीको लागि धेरै ठुलो बोझ र पीडा बोकेर बाइबलको सत्यतालाई भन्ने साहस र आँट गर्दै यो कुराले तपाईको सेवा पुराओस् भनेर तपाईहरुको माझमा ल्याउने प्रयास गरिराखेको छु। प्रभुमा म भरोसा गर्छु र तपाईहरुसँग पनि आशा गर्छु पक्का पनि तपाईहरुले यो कुराहरू सुन्नुहुनेछ, जान्नुहुनेछ र बाइबलको सत्यतालाई तपाईहरुले बुझ्नुहुनेछ। आजको यस भिडियोमा हामीले चमत्कारको बारेमा हेर्दैछौँ। चमत्कार यो शब्द सुन्दा बित्तिकै तपाईहरुलाई के कुराको याद आउँछ? आजभोलिको मण्डली संसारमा देखेको व्यतिथि या परमेश्वरले उहाँ आफैले उहाँको सेवक अगमवक्ता येशू ख्रीष्ट आफै र उहाँको प्रेरितहरूद्वारा परमेश्वरले गर्नुभएको अचम्मको कामहरू। जब तपाई चमत्कारको कुराको बारेमा पढ्न र जान्न चाहनुहुन्छ, सबैभन्दा असल तपाई हामीले धर्मशास्त्र बाइबल खोलेर अध्ययन गरेको नै राम्रो हो, किनकि चमत्कार मानिसले गर्ने होइन, तर परमेश्वरले गर्नुहुन्छ। त्यसैले आज हामीले यो भिडियोमा बाइबलमा भएका चमत्कारहरूको बारेमा हेर्नेछौँ र परमेश्वरले गर्नुभएका ती चमत्कारहरू अथवा आफ्नो दासहरूबाट गर्नुभएका चमत्कारहरूको उद्देश्य के थिए र त्यो चमत्कारहरू कुन कुन समयमा भएका थिए भनेर हामीले हेर्नेछौँ। चमत्कार त्यसलाई भनिन्छ जुन हाम्रो प्रकृतिभन्दा विपरीत तरिकाले कुनै घटना घट्छ र जसले यस्तो घटना घट्नुमा परमेश्वरद्वारा मात्रै सम्भव हुन्छ भन्ने पुष्टि गर्छ। चमत्कार भन्दा बित्तिकै हामीलाई बाइबलमा घटेका घटनाको यादहरू आउनुपर्छ र अहिले पनि चमत्कार खोजेर वा हिँड्न मन पक्का पनि हामी मानिसहरूलाई लाग्छ। कति मानिस त यही चमत्कारको पछि लागेर बिजोक पनि भएका छन् भने यस्तो चिन्ह र चमत्कारको अभिलाषाले कति मण्डलीहरू बर्बाद पनि भएका छन्। तर मण्डलीहरू अब चमत्कारको पछि होइन, तर ख्रीष्ट, वचन र पवित्र आत्माको अधीनतामा हुनुपर्छ। यो भन्दै गर्दा फेरि मैले परमेश्वरले चमत्कार गर्नुहुन्न अथवा गर्नु सक्नुहुन्न भनेको होइन, तर परमेश्वरले जति बेला पनि जस्तो सुकै अवस्थामा पनि उहाँको इच्छाले काम गर्न वा चमत्कार गर्न सक्नुहुन्छ। तर हाम्रो लागि सबैभन्दा ठुलो चमत्कार नै उद्धार र मुक्ति अनि ख्रीष्टद्वारा उहाँले हामीलाई बचाउनु हो र हामीले उहाँलाई चिन्नु हो। किनकि हाम्रो जीवनमा चमत्कार देखेर पनि यदि उद्धार र मुक्तिको सुधारको जीवन छैन भने शङ्का हुन्छ कि उद्धार र मुक्ति पाएको हो कि होइन जस्तो लाग्न सक्छ। परमेश्वरलाई हामीले कुनै बाकसभित्र थुनेर राख्न वा उहाँको हात हामीले बाँध्न पनि सक्दैनौँ वा उहाँलाई हामीले जबरजस्ती मेरो निम्ति अथवा कसैको निम्ति चमत्कार गरिदिनुहोस् भनेर भन्नु पनि सक्दैनौँ। तर यदि परमेश्वरले चमत्कार गर्नु भइहाल्यो भने पनि उहाँको इच्छा अनुसारले गर्नुहुन्छ। त्यसै कारणले बरु हामीले चमत्कार भनेको के हुन्, चमत्कारले चमत्कार गर्ने परमेश्वरको बारेमा हामीलाई के सिकाउँछन् भन्ने कुरा हामीले जान्नु आवश्यक छ। त्यही कुरा आजको यो भिडियोमा बाइबलमा भएको चमत्कारहरूको बारेमा हामीले हेर्दैछौँ र चमत्कारहरूको अर्थ स्पष्ट बुझेर परमेश्वरले आफ्नो सेवक, पुत्र र दासहरूद्वारा गरेका ती चमत्कारहरूको बारेमा अझै आज हामी धन्यवादी हुनेछौँ। चमत्कारहरूको स्वभाव साधारण गरेर कुनै कुरा प्रकृतिको विपरीत भयो भने हामीले त्यसलाई चमत्कार भनेर भन्छौँ। र सर्वप्रथम यदि परमेश्वर हुनुहुन्छ भने मात्रै चमत्कार पनि सम्भव हुन्छ। परमेश्वर हुनुहुन्न भने चमत्कार पनि सम्भव छैन, किनकि चमत्कार मानिसले गर्ने होइन। धर्मशास्त्र बाइबलमा विभिन्न चमत्कार र चमत्कारको स्वभावलाई मध्यनजर गर्दै चमत्कारलाई बुझाउनको लागि विभिन्न शब्दहरू प्रयोग गरिएको छन्। जस्तै अचम्मको चमत्कार भन्नाले त्यो चमत्कार एकदम छक्क पर्ने चमत्कार रहेछ भन्ने बुझिन्छ। त्यसै गरी शक्तिशाली चमत्कार भन्नाले त्यो चमत्कार कुनै पनि मानिसले गर्न नसक्ने तर केवल परमेश्वरद्वारा मात्र हुन सक्ने भन्ने चमत्कारलाई बुझाउँछ। र अर्को चमत्कार चिन्हको रूपमा चिनिन्छन्, जुन चमत्कारहरू कुनै उद्देश्यको लागि दिएको चमत्कारलाई बुझिन्छ। कतिले बाइबलमा भएका र घटेका चमत्कारहरू असम्भव छन् पनि भन्छन्, तर चमत्कारलाई तब मात्रै नकार्न सकिन्छ यदि परमेश्वरको अस्तित्वलाई पनि इन्कार गर्न सक्ने हो भने, नत्र चमत्कारको घटनाले पनि परमेश्वर हुनुहुन्छ भन्ने बुझाउँछ। जस्तै सृष्टि हुनु, यो सृष्टि कहाँबाट आयो त? यो सृष्टिले पनि हामीलाई के बुझाउँछ भन्ने यस्तो भयङ्कर सृष्टि त परमेश्वरले नै गर्नुभएको हो भन्ने बुझिन्छ। जस्तो कन्या मरियमद्वारा परमेश्वर देह बनेर आउनु, त्यो पनि एउटा चमत्कार हो। जस्तो येशू ख्रीष्टको पुनरुत्थान हुनु र चिहान रित्तो हुनु, त्यो पनि चमत्कार हो। अनि यसले के बुझाउँछ भनेपछि परमेश्वर शक्तिशाली हुनुहुन्छ र परमेश्वरबाट चमत्कारको कामहरू हुन सक्छ भन्ने हामीलाई बुझाउँछ। परमेश्वर भन्ने शब्दको परिभाषाले नै उहाँले चमत्कार गर्न सक्नुहुन्छ भन्ने बुझाउँछ। किनकि त्यस्तो परमेश्वर कस्तो परमेश्वर होला जसले चमत्कार गर्नु सक्दैन? यदि कुनै परमेश्वरले परमेश्वर भन्छ तर चमत्कार गर्न सक्दैन भने त्यस्तो परमेश्वर त हामी जस्तै हुन्छ, जस्तो कि शान्ति खोज्ने तर दिन नसक्ने। त्यसैले अब बाइबलीय चमत्कारको उद्देश्यहरू के थिए त? चमत्कारले परमेश्वरद्वारा पठाइएको समाचार वाहक र समाचारको अधिकारको प्रमाणित गर्दछ। बाइबलमा भएको चमत्कारले प्राय गरी परमेश्वरद्वारा आएको अलौकिक वचनको अधिकार र वचन ल्याउने उहाँको सेवकलाई प्रमाणित गर्नुको लागि सेवा पुर्याएको देखिन्छ। जस्तो उदाहरणको लागि हिब्रूको अध्याय 2:4 पदलाई तपाईँले पढ्नुभयो भने त्यहाँनिर यसरी भनिन्छ, परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो। के कुराको गवाही दिनुभयो त? अब 2 र 3 पदलाई म पढ्छु। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो भन्छ। अनि प्रभुले यो मुक्तिको सन्देश पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा गवाही दिनुभयो भनेर हामीलाई भन्छ। त्यसैले हामीले चिन्ह, अचम्मका कामहरू र चमत्कारहरू सुसमाचारलाई प्रमाणित गर्नुको लागि दिएको थियो भन्ने वचन पनि हामीले यहाँनिर देख्छौँ। त्यसको अतिरिक्त प्रस्थानको अध्याय 4:5 पदमा पनि परमेश्वरले मोसालाई चमत्कार गर्नु भनेर भन्नुभएको थियो। परमप्रभुले यसरी भन्नुहुन्छ वचनमा, तिनीहरूले यानि कि इजरायलीहरूले तिनीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर त कहाँ अथवा मोसा कहाँ देखा पर्नु भएको रहेछ भनी तिनीहरूले यही कामबाट अथवा मोसाद्वारा परमेश्वरले गर्ने चमत्कारबाट पत्याउन् भनेर परमेश्वरले मोसालाई पनि भन्नुभएको थियो।
त्यसै गरी येशू ख्रीष्टको बेला पनि येशू ख्रीष्टले गरेका चमत्कारले येशू ख्रीष्ट नै परमेश्वरबाट अथवा पठाइएको प्रतिज्ञा गरिएको अगमवक्ता हुनुहुन्थ्यो भनेर दाबी गरेको थियो। जसै गरी मोशाको निम्ति मोशाद्वारा गरिएको अथवा मोशाले गरेका ती चमत्कारले प्रमाणित गरेका थिए। र निकोदेमसले पनि येशू ख्रीष्ट नै परमेश्वरद्वारा पठाइएको शिक्षक हुनुहुन्थ्यो भनेर प्रभु येशू ख्रीष्टले गरेको चमत्कारद्वारा नै चिनेको थिए, जुन वचन हामीले यूहन्ना अध्याय 3:2 हामीले देख्छौँ। त्यसो भए अब चमत्कारहरू बाइबलमा कहिले भयो त? बाइबलीय चमत्कारहरूको समय। बाइबलीय चमत्कारहरूको समय विशेष गरी तीन युगहरूमा भएको छ। एउटा मोशा र यहोशूको युगमा, अर्को एलिया र एलिसाको युगमा, अर्को येशू र प्रेरितहरूको युगमा। यसलाई हामीले संक्षिप्तमा हेर्नेछौँ। धेरैजसो बाइबलीय चमत्कारहरू परमेश्वरले आफ्नो मानिसहरूलाई नयाँ प्रकाश दिने बेलाको समयको वरिपरि बाइबलीय इतिहासको तीनवटा अवधिमा भएको देखिन्छ। दुई समयको अवधि चाहिँ मोशा र यहोशू, एलिया र एलिसाको युगमा हो भने अर्को समय अवधि चाहिँ येशू ख्रीष्ट र उहाँको प्रेरितहरूको युगमा हो। त्यसैले यो तीन युगलाई पनि हामीले हेरौँ। मोशा र यहोशूको युग। मोशा र यहोशूको जीवनमा धेरै अचम्मका चमत्कारका प्रदर्शनहरू गरिएका थिए, तर ती चमत्कारहरू सधैँ त्यो बेलाको मानिसहरूको विश्वासलाई बलियो बनाउनको लागि, परमेश्वरमा विश्वास गर्नुको लागि र मानिसलाई आज्ञाकारिता मार्फत आफ्नो दैनिकी जीवनमा परमेश्वरलाई विश्वास गरून् भन्ने उद्देश्यको लागि गरिएको थियो। अर्को एलिया र एलिसाको युग। त्यो समयमा परमेश्वरको अस्तित्वको अधीनतामा रहेको एक राष्ट्र इजरायलमा झुटो देवता बालको आराधनाले निकै गम्भीर खतरा बनाएको थियो। यो कुरा सुन्दा हामीलाई विश्वास पनि लाग्दैन, तर इजरायलीहरूले पनि साँचो सत्य परमेश्वरलाई त्यागेर बाल देवताको आराधना गर्दै थिए। त्यसैले परमेश्वरले एलिया र एलिसा जस्तो अगमवक्तालाई इजरायलीहरूलाई पश्चातापमा बोलाउन र तिनीहरूलाई साँचो परमेश्वरमा फर्काउनको जागृतिको सुरुवात गर्नको लागि परमेश्वरले एलिया र एलिसालाई खडा गर्नुभएको थियो। र एलिया र एलिसालाई पनि परमेश्वरले पठाउनु भएको हो भनेर र परमेश्वर त्यो बाल देवता भन्दा महान हुनुहुन्छ भनेर प्रमाणित गर्नको लागि परमेश्वरले उनीहरूद्वारा चमत्कार गर्नुभएको थियो। यसको एउटा एकदम उल्लेखनीय उदाहरण हामीले पहिलो राजाको अध्याय 18 20देखि 40 पदमा भेट्छौँ, जहाँ परमेश्वरको साँचो अगमवक्ता एलियाले बाल देवताको झुठो अगमवक्ताहरूको विरुद्धमा प्रतिस्पर्धा गरेर परमेश्वरले विजय गरेको हामीले देख्छौँ। यो बेला परमेश्वरले उहाँको शक्ति प्रदर्शन गरेर बाल देवतामाथि विजय देखाउनु भएको छ र साँचो परमेश्वर उहाँ मात्रै हुनुहुन्छ र उहाँका सेवकहरू नै उहाँका साँचो सेवक हुन् भन्ने प्रमाणित भएको देखिन्छ। र चमत्कारको अर्को युग येशू ख्रीष्ट र प्रेरितहरूको युग। येशू ख्रीष्ट प्रभु र मानिस दुवै हुनुहुन्छ भनेर येशू ख्रीष्टद्वारा गरिएको चमत्कारले प्रमाणित गरेको थियो। यूहन्नाले येशूले धेरै चमत्कार गर्नुभएको तर उनले सबै उल्लेख नगरेको भनेर यूहन्नाको सुसमाचारमा लेखेको छन्। तर जति पनि चमत्कारको बारेमा यूहन्नाले लेखेका छन् तीद्वारा मानिसले उहाँमा विश्वास गर्न सकुन् कि उहाँ परमेश्वरद्वारा पठाइएको पुत्र हुनुहुन्छ भनेर र उहाँको नाउँमा विश्वास गरी मानिसहरूले जीवन पाओस् भनेर लेखिएको छन् भनेर यूहन्नाले सुसमाचारमा भनेको छन्, जुन कुरा तपाईँले यूहन्ना अध्याय 20 को 31 पनि पाउनुहुन्छ। येशू ख्रीष्टले गरेको चमत्कारले हामीलाई परमेश्वरको हृदय पनि प्रकट गर्छ।
किनकि येशू ख्रीष्टले गरेको चमत्कारलाई सुसमाचारको लेखकहरूले 7 पटक येशू ख्रीष्टको दयासँग जोडेका छन्, जुन कुरा तपाईले मत्तीको अध्याय 14:14, 15:32, 20:34, मर्कुसको अध्याय 1:14, 5:19 र लुकाको अध्याय 7:13-14 पनि देख्न सक्नुहुन्छ। यदि भन्दै गर्दा परमेश्वरले चाहेपछि जहिले पनि चमत्कार गर्न सक्नुहुन्छ, तापनि प्रेरितहरूद्वारा परमेश्वरले गर्नुभएको चमत्कारले पनि प्रेरितहरूको अधिकार परमेश्वरबाट आएको हो भन्ने प्रमाणित गर्नुको लागि थियो भनेर प्रेरित पावलले दोस्रो कोरिन्थी अध्याय 12:12 भन्छन्। किनकि उहाँले पठाउनु र खटाउनु भएका उनी प्रेरितहरूले परमेश्वर देह बनेर आउनुभयो भनेर त्यही बेलाका मण्डलीलाई सिकाइरहेका थिए। त्यसैले परमेश्वरले चाहे जहिले पनि चमत्कार गर्न सक्नुहुन्छ, तर पनि चमत्कारहरू विशेष गरी यो तीनवटा अवधिमा भएको थिए। फेरि पनि ती अवधिहरू मोशा र यहोशूको बेला, एलिया र एलिसाको बेला र येशू ख्रीष्ट र प्रेरितहरूको बेला। अनि अहिले परमेश्वर र परमेश्वरको अगमवक्ता र प्रेरितहरूद्वारा मण्डलीहरू स्थापना भएको छ। अनि स्थानीय मण्डलीमा परमेश्वरले उहाँले दिनुभएको बोलावट र दान र वरदानद्वारा आफ्नो सेवकहरू खटाउनु भएको छ। र सबैभन्दा ठुलो कुरा त परमेश्वरले आफ्नो वचन दिनुभएको छ र पवित्र आत्मा मण्डलीको निम्ति दिनुभएको छ। त्यसकारणले अब मण्डलीहरू वचन र पवित्र आत्मालाई छोडेर बाहिर संसारको चमत्कार जस्तो कुराहरू खोजेर हिँड्ने होइन, तर वचन र पवित्र आत्मामा रहेर परमेश्वरको आराधना गर्नु नै ठुलो चमत्कारको कुरा हो। आफू पापबाट छुटकारा पाएको, परमेश्वरमा स्वतन्त्र भएर आफ्नो उद्धारकर्ता र मुक्तिदातालाई आराधना गर्नु, आफ्नो परिवर्तनको जीवनमा दैनिकी जीवनमा हुर्किँदै र बढ्दै जानु नै सबैभन्दा ठुलो चमत्कारको कुरा हो। परमेश्वरले तपाईहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह सबैलाई।